नेकपा एमाले अध्यक्ष बन्ने गरी कदम अघि बढाएकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यतामै लफडा भएको छ। 2 दिनसम्म चलेको पोलिट ब्युरो कमिटी बैठकमा भण्डारीको सदस्यता नै नवीकरण नहुने तर्क नेताहरूले गरेका छन्।
अब बजेट र आवश्यकता अनुसार तपाईँको सपनाको घरलाई विपनामा परिवर्तन गर्न सम्झनुहोस् Tamir Consultant and Construction Private Limited, Mahendra Chowk, Biratnagar.
Party विधानको धारा 8 क बमोजिम भण्डारीको सदस्यता नवीकरण नहुने विषय बैठकमा उठाइएको हो। विधानको धारा 8 मा पार्टी सदस्यताको समाप्ति र प्राप्तिको व्यवस्था छ। त्यहाँ कमा स्वेच्छा सदस्यता त्यागेमा सदस्यता नरहने उल्लेख छ। राष्ट्रपति बन्ने भएपछि भण्डारीले एमाले परित्याग गरेकी थिइन्। नेकपा एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले भण्डारीको पार्टी सदस्यता हालसम्म नवीकरण नभएको बताएका हुन्। पार्टीको 2 दिने पोलिट ब्युरो बैठकपछि निर्णयहरू सार्वजनिक गर्ने क्रममा गौतमले भण्डारीको सदस्यता विषयमा छलफल हुने जानकारी दिँदै हाल त्यो प्रतिक्रिया पेन्डिङ अवस्थामा रहेको बताए।